गाइजहरू फेरि गुड मर्निङ भन्नुपर्छ हैन। म चाहिँ भर्खर भन्दा अघि उठेको। आज कस्तो मौसमले च्यालेन्ज गरे जस्तो भएको छ कि यस्तो जाडो छ। अनि त्यसैले म चाहिँ आजको मेरो काम चाहिँ यो बुन्दैछु, ठुक्रुक्क लगाउनु पर्ने हुन्छ। अनि म चाहिँ यो टोपी बुनेर आजको दिनमा चाहिँ म मेरो काम देखाउँछु। यति नै मेरो काम आज। मेरो दिदीलाई हैन आइज म सिकाउँछु भनेको नमाने मोबाइल चाहिँ कोटाउनु जानु थाहा कोटाएको गरिबस्छ मोबाइल चाहिँ। म सिकाउँछु भन्दा पनि आउँदैन। हो के नाना, कुरुस लिएर बस्न म सिकाउँछु हैन। गाइजहरू यसो रुममा बस्दाखेरि यस्तोहरू सिक्यो भने कम्ती आनन्द हुन्छ। कसैलाई हजुर भन्नु पर्दैन। गाइजहरूकोतिर कतिको जाडो छ हौ? यहाँ त आज त साह्रो जाडो छ। आज कति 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 हो नाना?
के नानी?
हँ?
के?
हजुर।
कति कति?
अँ।
26। कसरी त्यो गर्नु होला नि?
हँ?
कति टेन्सन भयो।
कति अरे?
टेन्सन पो हो भनेको।
के कति?
कम्ती पनि 1500 दिनुपर्छ त्यो दिदीलाई नानीको। कसले दिन्छ होला 2000?
हाम्रो घरमा सब्जी नबनाएको तैँले बनायो? म त त्यो गुन्द्रुक थियो त्यहीसँग खाएको।
गुरुङ जेठासँग जान्छु? के भन्छ? गुरुङ जेठासँग जान्छु भन्छ त।
गुन्द्रुकको सब्जी चाहिँ त्यही खाएको भन्नु म त। तपाईँले खान त्यहीसँग कति मिठो छ।
थाहा छ, मैले हिजो बेलुका खाएको आज पो।
अनि खाना नि कति मिठो छ।
ए करेला पकाएर खानुपर्छ क्या हो नि? करेला। प्रियाको मम्मीलाई माग्नु पऱ्यो 2-3 दिनको लागि 1000 2000 देऊ न।
मलाई के भयो, टाउको दुख्दैछ हौ। मलाई के साथीहरू यस्तो स्वेटर बुन्नु मनपर्छ होइन, तर बाउला यस्तो बाउला चाहिँ बनाउनु आउँदैन कि कसरी हो आउँदैन त्यो चाहिँ होइन, त्यो सिक्नुपर्ने छ। मलाई सिक्छु भनेको त्यो नआएर बिजोग भइरहेको छ मेरो। अनि खालि मैले चाहिँ हाफ मात्रै बनाउँछु कि। अहिले भरे त उमासतिर डाँडामा घुम्न जानुपर्छ होला हौ नाना।
यस्तो चिसामा?
चिसोमा पो अरे, जाडोमा त हिँड्ने त अनि।
के सोचेथे जिन्दगीमा के के भयो आज
के हुनु, बिहान उठेदेखिबाट दुई गिलास चिया खाइहालिस्, त्योभन्दा के सोच्नु पर्यो अब।
हामी चियाको ऊ हो नि त, म चियाको बिग फ्यान, चिया मेरो फेभरेट। तेरो फेभरेट के हो त उसमा भन्छ नि टिकटकमा, के पो नाम के पो भनेर हुन्छ, तेरो फेभरेट के हो? मेरो फेभरेट मामा भने जस्तो मेरो पनि चिया। केराको बोटले भुइँ छुन्छ,
गीत सुन्नु है गाइजहरू, के के गीत गाउँछ।
लौ लौ माया लौ हुन्छ। चन्द्र रिमिक्स गीत गाइदिन्छु नि त म त फेरि। रिमिक्स।
यो जिन्दगीले के गर्यो के
आज घरतिर पनि जाडो होला, म फोन गर्नु पर्यो मम्मीलाई।
के अरे खलुङ्गेसँग जाने?
मम्मीलाई फोन गर्नु मम्मीलाई।
कसले 2000 दिन्छ होला मलाई? तनाव पो भयो। आउँदिनँ भन्नु पनि नआउनु, आउँदिनँ भन्न पनि सकिनँ।
तर कस्तो म गर्नु र
कसलाई फोन गर्नु?
मम्मीलाई?
मम्मीलाई चाहिँ कहाँमा फोन गर्नु?
त्यही त, म त सुदीप सोल्टीलाई पो प्र्याङ्क गरिदिनु पर्यो अब।
केराको
सुदीप सोल्टी तपाईँको भाउजू बिरामी भयो, छिटो गएर आउनु त भन्नु, बिचरा हस्याङ पस्याङ हुँदै आउँथ्यो होला।
होस् नभन् त्यस्तो भन्नु होइन, आउँदैन, हस्पिटल लाँदै गर्नु न, म आउँछु भन्छ।
त्यसो भन्दैन होला है। अनि हाम्रो भेनालाई लु के भन्छ, भेना भन्छ दाजु भन्छ सोल्टीले,
कस्तो दाइ भन्छ नि, अनि कस्तो भेना हुन्छ हौ?
ए दाइ भन्छ,
मासु ल्याउनु जाने भनेको होइन?
लु दाइ म जानु पर्यो भाउजू बिरामी भयो भन्दै आइपुग्थ्यो होला बिचरा।
पानी बढाइदियो होला हौ।
जान्छ।
यहाँ टमाटर छ,
के चाहिँ पकाउनु थाल्छु फेरि?
यहाँ तरकारी।
म त हिजो त साथी फोनमा त बोल्दाखेरि त किन न त्यो मम्मीको त आँखा पो हेर्नै पो बिर्सेछु त मैले।
आँखा कसको?
मम्मीको
तेरो ध्यानै यहाँ त्यतातिर थियो र
कता थियो त
रक्सीतिर त हिजो बोलेको त कान्छाको फेरि
कान्छाजीले गर्दा हेर्नु पर्यो भने त भुटुक्कै बिर्सिगएँ। मलाई कस्तो टाउको दुखिरहेको छ। आपासँग पनि पो बोल्छु भनेको त बिर्सी गएछु भने।
म त नि बिहान पनि रक्सी खाएर मर्छ नि।
कसले तैँले रक्सी खाएको?
हिजो बेलुका एक कप
तँलाई त हिजो सोल्टीले पनि ल्याइदिएको रक्सी, तै खिचेको हिजो।
तै त खाएको भन्दैछु त नि, के चाहिँ सुनिस् त?
मलाई खाइस् भनिस् अनि त्यही भएर
मैले तै चाहिँ नि एक कप रक्सी खाएको मिठो निन्द्रा लागेछ भनेको।
म त तैँले खाइस् भनेको सुनेर अनि कहिल्यै राम्रो कुरा चाहिँ गर्नु आउँदैन, खालि त्यही झुन्डेको छ, रक्सी झुन्डेको छ। कुनै रक्सीको बोतल
ल्याइदिएन आज त मौसमले च्यालेन्ज गरेर चाहिँ एक बोतल बहिनी दिदी बहिनी बसेर खाएर सुतौँ।
धेरै रिस तर कुनै तलामा साँच्ची हो। यस्तो भए भोरी ल्याएर साला यहाँ फेरि डोरीले बाँधेर तँलाई घाँटीमा यसरी नै झुन्डाइदिइरहेको छु नि, यस्तो सुत्दा यसै गर्नु। अनि
जा लिएर आइज, खाँदै सुत्ने अनि दिदीबहिनीहरू।
टोइलेट जाँदा यस्तो गर्दै फेरि आउनु, फेरि यस्तो गर्नु।
ल कसैले फोन गरे?
मलाई धेरै झोक्नु भयो।
हेलो, यसको बाउको एनसिएल एपबाट फोन गरिदिन्छ। खुकुरी राम्रो तातो पानी। पैसा हालिदिनु भन्थ्यो 1000 जति कसलाई खुकुरी राम खानु पर्यो।
कसलाई हाली माग्नु भन्नु?
कोही छैन यार।
भन्नु मात्रै न, म हाली मागिहाल्छु होइन गाइजहरू। आन्द्रा भुँडी 2 किलो खाने अनि छ्याङ 2 बोतल ल्याएर खाने।
लु जा त, लु भन त कसलाई माग्छ?
कसलाई भन्नु?
के कसले दिन्छ?
हराएको छ कि?
आन्द्रा भुँडी नभनी राख्नु।
साँच्ची हिजो त मलाई नानाले त आन्द्रा भुँडी खुवाउँछु म तँलाई आइतबार भन्दै थियो।
सुलुक्कै सुलुक्कै आइज है भनेको थियो।
होइन, म भोलि ल्याउँला, मेरो छुट्टी छ भन्दै थियो। साँच्ची त म त बिर्सेँ त अनि।
को भन्दा तेरो नानाले खुवाउँछ तँलाई अब कहिले अब उसँग।
अनि अस्ति के अरे म मेरो छुट्टी छ आइतबार भन्दै थियो, अनि त्यतिखेर खाम्ला आन्द्रा भुँडी भन्दै थियो। मलाई त भुजासँग के आन्द्रा भुँडी मजाले बनाएर खानु मन लाग्छ। तर हाम्रो गाउँमा जस्तो मिठै नहुने हो यो बजारको। हाम्रो गाउँमा त ताजा पाएर होला, रसिलो हुन्छ हो साथीहरू गाउँको मासुहरू त। यति बेला त हेर एउटा कुखुरा भए पनि च्वाट्ट लाएर काटेर सालालाई तिते झरर पारेर खानु पर्ने थियो।
कहिले त घर गएर मलाई गाडीमा त्यो कुखुरा पठाइदिए।
ल।
त्यो गएको गाडीलाई भनिराख, यसो लगिदिनु न, म यसो गर्छु ल, फोन गर्छु ल भनेर भनिराख न। त्यो लोकल कुखुरा मारेर त्यसलाई तिते बनाएर क्या,
अब त गर्मी आयो, गनाउँछ होला।
त्यो तिते खानु मन लाग्छ क्या।
अस्ति जाडोमा भए चाहिँ ठिक हुन्थ्यो। अलिअलि पकाएर चाहिँ हुन्थ्यो होला नि। त्यो के अलिअलि पकायो नुनसुन नहालिकन।
बफ्याउने होइन, त्यसलाई चाहिँ मजाले त्यो नै गर्नुपर्छ क्या अहिले। के अरे त्यो मासुभित्र पनि यस्तो करङहरू भएकोमा पोल्छ नि, यस्तो रातो रातो हुन्छ, त्यसलाई पनि मजाले पकाएर चाहिँ पठाउनुपर्छ। किन पकाएर है।
हाम्रो दिदीबहिनीको खतरा गफ जान्छ साथीहरू, साँच्चै गफ गर्नु थालेपछि तर बिचमा रक्सी भनेर नाम लिन्छ कि हाम्रो नानाले, त्यही भएर लास्टै रिस उठ्छ मलाई।
अँ रक्सी पनि 2 जम्बो पठाइदिए।
रक्सी पनि 2 बोतल पठाइदिए भन्दैछ, हेर्नु त कस्तो मान्छे भनेर। म त्यही भएर त्यसै त भनेको नि, यहाँ झुन्डाइदिन्छु, यहाँ डोरी लगाइदिन्छु, अनि सुत्दा पनि उठ्दा पनि। खतरा गफ जान्छ हाम्रो दिदीबहिनीको गफ गर्नु थालेपछिबाट। तर बेला बेला रिस उठाउँछ के, मलाई जनक जनक रिस उठाउँछ। वाइफाई सक्यो त के गर्नु साथीहरू। मुख चाहिँ को कोले धुनुहुन्छ बिहान आज? आज मैले चाहिँ मुख धोएको छुइनँ,
नकारा तिम्रै दिदी पनि छु यहाँ, बिहान नै उठ्ने बित्तिकै मुख धुने चाहिँ।
मुख चाहिँ धोएको छुइनँ मैले आज। यस्तो जाडो छैन ला, यस्तो जाडो छ।
तिम्रो माया झन् साह्रै झन् साह्रै सक्दिनँ म बिर्सिन संसारै।
अलि राम्रो गीत गान अनि पो भन्नु। सिक्किमे पछि गर्दैछ के गाउनु नि गाइजहरू। अलिक मिठो गाए पो सुनौँ सुनौँ लाग्छ।
म आफ्नै तरिकामा आफ्नै गीत गाउँछु।
नाच्नु मन लाग्ने गीत गाए त झम्की झम् नाच्नु हुन्थ्यो उठेर। हाम्रो बुढी माउहरू के गर्दैछ? हाम्रो बुढी माउहरू लाइफमा छ छैन अहिले?
ओइ सुँगुरेहरू त, त्यो सुँगुरेहरू त लाइभमा आउँछ नि, त्यहाँ सुँगुरेको टिममा त कस्तो गाली गाली बोल्दो रहेछ। अघि म यसो हेर्नु गएको त।
मैले त ब्लक पो हानिदिएँ सालेलाई। होइन गाइजहरू, लाइभ सामाजिक सञ्जालमा बसेर मनपरी बोल्नेलाई त ब्लक ठोकिहाल्नुपर्छ होइन, यस्तोलाई त राख्नै होइन।
सुँगुरे त होइन, अरू अरू। तेरो त्यो हेरेर तँलाई पनि त्यसै भन्ला नि फेरि।
हामी त बोल्दिनौँ नि त, हामीलाई त भन्दैन। हामीलाई भन भने चाहिँ ब्लक गरिहाल्ने, हामी भन्दा पनि भन्दिनौँ, भनी पनि माग्दिनौँ। अनि हाम्रो नाना, हाम्रो बुढी माउ अनि त्यहीँ जान्छ त। तर बुढी माउ त हिजो त बाहिर थियो नि।
तपाईँ बढी स्वार्थी हुनुहुँदो रहेछ। यसरी सबैजनालाई चटक्कै माया मारेर किन आउनुभयो? मैले त मेरो मायाहरूलाई। Will you be my Valentine?
म त आज कस्तो हाम्रो पहाडको याद आयो, के अरे सपनामा देखिरहेको थिएँ।
भात खाने हो? पस्किदिउँ?
के?
भात पस्किदिन्छु कि अलिकति खाना?
अँ, अघि खाएको। अँ।
खाना हौ।
नखाने हौ।
अलिकति भोक लागेपछि खालास्।
खाना नि त।
तँ भनेको फेरि यो त हाल्नै बिर्सेछु नि त हौ कहिले।
के हो?
है अलिकति यहाँ हाल्नै बिर्सेछु नि त यो। अबे दिदीले त्यो बिरामीलाई भात लगिदिनु भनेको त्यो गरेको।
त्योमा त्यो तँलाई थाहा छैन न, त्यो डाँडामा हाम्रो त्यो माइला के केको घर, म त त्यहाँ पुगेको थिएँ हौ।
किन थाहा नहुन्थ्यो त नि?
के गर्दैछ होला? अस्ति रमेश दाजुले फोन गरिरहेको थियो, मैले त उठाइनँ पो।
मैले देखिरहेको थिएँ त।
तँसँग छ ए?
छ। छ क्या?
भोलि अस्ति फोन गर्नुभएको थिएछ, थाहै पाइनँ।
सावित्री, सावित्री, करेला लैजा। भरे बेलुका चाहिँ यही दाल खाऊँ ल, यही दाल खाऊँ ल।
ल। ताते तिम्रो झारिदिउँला।
खानु तल बस्छु।
उयो नखाएको।
त्यसले नखाने।
यस्तो भएको थियो है मेरो साथीको, यस्तो। हेर त यो हात त यसरी चलेको।
हात त कहाँ?
मेरो कम्पनीमा के
त्यो दुःख पाउनु हात चाहिँ नकाट्नु।
बढेको छ।
कति नमिठो भएछ करेला त।
डर लागेर त्यतिखेर त तेरो जुत्ता फुकालेर कुदिन्जेल भयो म त गाइजहरूको कम्पनीमा के। मेरो साथीको त्यो हात काटेको होइन, अबै डरले म त तर्सेर भागेँ। म दाजुलाई प्र्याङ्क गर्छु भनेको त भेट्दै भेट्दिनँ।
किन प्र्याङ्क गर्नु?
गर्नु भनेको भेट्दै भेटिनँ त दाजु।
नाना फोन न, नानालाई मेसेन्जरमा नाना छिटो आइज त, शान्ति त नाना त यहाँ रक्सी खाएर मातेर भनेर भन्नु। नानालाई फोन गरेँ,
नानालाई ए अन त नि केमा छ?
नहाँसिरहनु भन्नु। नाना कतिखेर आउँछ त होइन, शान्ति त यहाँ बिहान बिहान आज मौसमलाई च्यालेन्ज दियो भने रक्सी खाएर मातेर यहाँ होइन पाइला बसिरहेको थियो भने छिटो आइज।
कुन पो हो?
मलाई कुटेर भन्नु विशाल मिता बाहिर निस्केर बसिरहेको छ। म त भने अडियो कल गरेँ
गाइजहरू हाम्रो नाना ठुलो नाना चाहिँ होइन अनलाइनमा हुनुहुन्न, उसलाई नम्बरमा गर्नुपर्ने हुन्छ ल। के त
फेरि त्यो गरेँ, उठाउँदैन त होला, उठाउँदैन त होला।
गरी हेर्नु
धेरै नबोले पैसा छैन।
ल। धागो सागो नि सबै काटेर फ्यालिदियो भन्छ ल, तुरुन्तै आइपुग्छ कसम नाना।
त्यसो भने मलाई चाहिँ नलिदिने, तिमीहरू म त्यस्तो गर्ने भन्दै भन्छ नाना भने म त बाहिर भागेर आएर फोन गरेको भने
आयो डबल डेटा अफर। सेवा लिन एनसेल एप वा नजिकैको एनसेल पसलमा जानुहोस्।
नानालाई फोन लाग्यो अब, उठाउँछ कि उठाउँदैन साथीहरू?
शर्तहरू लागू हुनेछन्। आयो डबल डेटा अफर। सेवा लिन एनसेल एप वा नजिकैको एनसेल पसलमा जानुहोस्। शर्तहरू लागू हुनेछन्। आयो डबल डेटा अफर। सेवा लिन एनसेल एप।
साथीहरू फोनै उठाएन लास्टमा त
तपाईँले सम्पर्क
गर्न
नानाले हेर्नु न।
बिजी होला क्या।
ला कस 1 कि 2 हौ?
वानमा हौ
आयो डबल डेटा अफर।
फेरि गर्छु कि उठाउँछ कि उठाउँदैन
सेवा लिन एनसेल एप वा नजिकैको एनसेल पसलमा जानुहोस्। शर्तहरू लागू हुनेछन्।
कि मोबाइलै नबोकी गयो कि
लान्छ
आयो डबल डेटा अफर।
मोबाइल यतिखेर फालिरहेको होला क्या।
सेवा लिन एनसेल एप वा नजिकैको एनसेल पसलमा जानुहोस्। शर्तहरू लागू हुनेछन्। आयो डबल डेटा अफर।
उठाउँदैन त गाइजहरू नानाले त फोन त हेर्नु
सेवा लिन एनसेल एप वा तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर।
उठेन फोनै। फेरि लास्ट एकचोटि गर्छु।
एकछिन त्यो स्टप गर्न, स्टप गर्न त जाने अहिले।
आयो डेटा अफर। सेवा लिन
फाइनली गाइज अहिले चाहिँ होइन यति नै गर्छु होइन, म फेरि अर्को भ्लग बनाउने छु होइन।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर उठेन।
तर दिदीले फोन चाहिँ उठाउनु भएको छैन कि, एकछिनबाट म अर्को भ्लगमा ल्याउने छु ल।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। The number you're dialing is not.
Bye bye.